With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष अङ्कमा हजुरलाई स्वागत गर्दछु। हामी कृष्ण जन्माष्टमी, भगवान श्रीकृष्णको अवतरण दिवस मनाइरहेका छौँ। आज विभिन्न ठाउँमा कार्यक्रमहरू भए। एउटा विशेष कार्यक्रम चतुर्व्यूह नारायण मन्दिर, नारायण हिटी दरबारसँगै नारायण हिटी मन्दिर पनि भनिन्छ, यहाँ सम्पन्न भइरहेको छ र यहाँ बाट हामीले एउटा विशेष कार्यक्रम लिएर आएका छौँ। मूल रूपमा भन्नुपर्दा यो मन्दिर जुन छ, यो मन्दिर अत्यन्तै ऐतिहासिक मन्दिर हो र यहाँ मन्दिरभित्र भएका विभिन्न विग्रहहरू, यहाँ भएका वृक्षहरू पनि अत्यन्तै महत्त्वपूर्ण छन्। यो मन्दिरमा रहेका विग्रहहरू, मन्दिर आफैमा र यहाँ रहेका वृक्षहरूको पनि बहुत ठुलो महत्त्व छ। आज हामी मन्दिरको बारेमा कति भन्न सक्छौँ, कृष्ण जन्माष्टमीको उपलक्ष्यमा मन्दिरमा भइरहेको विशेष कार्यक्रमको प्रसारण लिएर आएका छौँ। मन्दिरको बारेमा पनि विशेष प्रस्तुति हामी छिटै लिएर आउनेछौँ, त्यसको पनि प्रतीक्षा गर्नुहोला। स्वामी राजेश्वरानन्द सरस्वतीजी अहिले यहाँ मन्दिरको मठाधीश भएर आउनुभएको छ। उहाँ आइसकेपछि मन्दिरमा निकै धेरै आध्यात्मिक गतिविधिहरू भइरहेका छन्। हामी उहाँसँग पनि कुरा गर्नेछौँ र मन्दिरमा हुने विभिन्न कार्यक्रमका झलकहरू पनि आज देख्न पाउनुहुनेछ। र मन्दिर अत्यन्तै ऐतिहासिक छ। यहाँका विभिन्न वस्तुको, विभिन्न विग्रहहरूको, मन्दिरहरूको पनि हजुरहरूले दर्शन गर्न पाउनुहुनेछ। आउनुहोस्, हजुरहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
सच्चिदानन्द भगवानको, चतुर्व्यूह नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। भगवान्लाई यो धराधाममा किन आउनुपर्छ होला? के पुगेको थिएन होला त्यसलाई र धराधाममा आउनु परेको थियो होला? हो, भोगार्थम सृष्टि रीत्यन्य, परमात्माले भोग गर्न पाएन, त्यही भएको हुनाले परमात्मा धराधाममा आउँदछ अनि लाखौँ प्रकारका भोग उपभोग गर्दछ भनेर कसैले भन्दछन् कि भोग गर्नलाई आउँछ अरे। हो, कसैले भन्दछन् परमात्मालाई खेल्ने ठाउँ पाइएन, तसर्थ खेल्नको लागि जगत बनाउँदछ भन्दछन्। क्रीडार्थम इति चापरे। हो, तर देवस्यैष स्वभावोयम आप्तकामस्य कास्प्रिया। हो, आप्तकामी परमात्मालाई खेल्नु पनि थिएन, भोग गर्नु पनि थिएन, तर तपाईँ हामीलाई आफ्नो दिव्य दर्शन दिएर पावन बनाउनु थियो। त्यही भएको हुनाले परमात्मा यो धराधाममा आउनुहुन्छ। तपाईँ हामी बसेर चिन्तन गरौँ न एकछिन। हो, यदि हामीहरू परमात्मा हुनुहुन्थेन, कृष्ण बनेर नआइदिने भए, राम बनेर नआइदिने भए, शिव बनेर नआइदिने भए हामी के गर्थ्यौँ होला? श्रुतिले वेदले भन्छ त अज छ, निर्गुण के अरे आकाश जस्तो छ, हो, परान्ची खानी मतलब इन्द्रियले देख्न सक्दैन, हो, सपरिगा शुक्रम अकायम अव्रणम अस्नाविरम शुद्धम अपापविद्धम कवि मनीषी इत्यादि प्रकारले वेदले वर्णन गर्दछ। अर्थात् हाम्रो वेदले अन्तिम मन्त्र छ खम ब्रह्म भन्छ, आकाश जस्तो छ परमात्मा भन्छ कि कस्तो छ आकाश परमात्मा भन्नुहोस् त? आकाश जस्तो छ। आकाशको ध्यान गरेर बस्न सकिन्थ्यो होला त? सकिन्थेन, गाह्रो थियो आमा बुवा हो। कुनै कुनै सिद्ध महापुरुषहरूले आकाशको ध्यान गरेर तर्छन् होला, तर तपाईँ हाम्रो लागि सहज थिएन, सुगम थिएन। हामीलाई त आँगनमा खेल्दै गरेको, आँगनमा कुद्दै गरेको परमात्मा चाहिएको थियो। तसर्थ परमात्माले हाम्रो इच्छा पुरा गर्नको लागि के गर्नुभयो? धराधाममा आउनुभयो। कसको इच्छा पुरा गर्नको लागि? मजा आएन। एकचोटि सबैले दुवै हात उठाएर भन्नुहोस् है, ओम नमः पार्वती हर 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 महादेव शम्भो। राखिदिनुहोस्। परमात्मासित मन छैन क्या आमा बुवा, यो एउटा वेदान्तको कुरा बुझिराखौँ भनेर। परमात्मासित के छैन? मन छैन, तर कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ छ परमात्मा। हामीसित मन छ तर हामी अनिश्वर छौँ, मतलब हामीसित केही पनि सामर्थ्य छैन। एउटा सानो काम पनि हामी आफ्नो बलबुतामा गर्न सक्दैनौँ।
हामीसित मन त छ ठुलो ठुलो काम गर्ने, तर सामर्थ्य छैन। परमात्मासित सामर्थ्य त छ तर मन छैन। त्यही भएर वेदले भन्दछ तन मन अकुरुत। परमात्मालाई मनको आवश्यकता बन्यो पर्यो अनि परमात्माले मन बनायो हो। कृष्ण भगवान धेरै लीला गरिरहँदा उहाँलाई मनको खाँचो परेन, त्यही भएर मन नबनाइकन काम चलाइरहनु भएको थियो। जब रासलीलामा जानु पर्यो कृष्ण भगवानलाई मनको खाँचो पर्यो के? रासमा जाँदा त बिना मनको गयो भने मजा आउँदैन होला, त्यही भएर मन चाहिन्छ भनेर शुकदेवजी महाराज लेख्नुहुन्छ मनश्चक्रे, मतलब परमात्माले मन बनायो हो। अर्थात् परमात्मासित के छैन भन्नुहोस् त? मन छैन। हामीसित के छ? मन छ। परमात्मासित के छ? सामर्थ्य छ। हामीसित के छैन? सामर्थ्य छैन। उल्टो भयो कि। कुनै कुनै बेला तपाईँ बजारतिर जानुभयो, तपाईँसित पैसा छैन हो, साथीसित पैसा छ भने, तपाईँसित मन छ, साथीसित पैसा छ भने त्यो काम हुन्छ के, होइन र आमा? हो, मसित मन छ तर साथीसित के छ? पैसा छ भने त्यो काम हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै प्रकारले मेरो मन र परमात्माको सामर्थ्य मिल्यो भने, कसको? मेरो मन र परमात्माको सामर्थ्य मिल्यो भने नहुने घटना पनि घट्दछ। त्यसलाई भन्दछन् त्यो अझ निर्गुण परब्रह्म परमात्मा पनि सगुण साकारको भन्दछ। पुराणहरूले वेदहरूले भन्दछ त्यो परमात्मालाई भोक लाग्दैन हो। कृष्ण भगवान भन्नुहुन्छ आमा मलाई भोक लाग्यो हो। श्रुतिले भन्दछ त्यो परमात्मा कहिले रुँदैन, कृष्ण भगवान कहिलेकाहीँ डाको छोडेर रुनुहुन्छ हो, इत्यादि। श्रुति भन्दछ, वेद भन्छ त्यो परमात्माको रूप छैन। भक्तहरू त्यो परमात्माको रूपलाई देखेर प्रसन्न हुने गर्दछन्। भन्न खोजेको यो दुनियाँमा सबैभन्दा एउटा अप्ठ्यारो र असम्भव कार्य के भएको छ? निर्गुण निराकार परमात्मा सगुण साकारको बनेर हामीहरूलाई उद्धार गर्नको लागि, हामीहरूलाई परमात्मा मार्गमा अगाडि बढाउनको लागि, परमात्माको ध्यान लगाउन सजिलो होस् भन्नको लागि ए मन्दास्ते अनुकम्प्यन्ते। गुरुदेव भएको बेलामा धेरै शास्त्रका वचन बोल्ने मन थियो, तर मलाई यहाँ समयले साथ दिएको छैन। धेरै मन्द व्यक्तिहरूलाई कृपा गर्नको लागि, तपाईँ हामीलाई कृपा गर्नको लागि कहिले कृष्ण बनेर, कहिले राम बनेर, कहिले श्याम बनेर, कहिले के बनेर आइदिनुहुन्छ र बल्ल हामीले के गर्न पाएका छौँ? भागवत लगाएर भगवानको गुणानुवाद सुन्न पाएका छौँ, रामायण लगाएर रामको गुणानुवाद सुन्न पाएका छौँ। यदि पुराणको के अरे यदि उपनिषदको चिन्तन मात्रै गर्ने हो भने हामी यसरी रमाउन सक्दैनथ्यौँ। यस्तो अभिप्रायले परमात्मा के गर्नुहुन्छ? धराधाममा अवतीर्ण हुनुहुन्छ। उहाँको उत्सव मनाउने धेरै प्रकारहरू छन्, तिनीमध्येमा एउटा खट यात्रा पनि हो। यसको लामो व्याख्या म आज यहाँ गर्दिनँ, किनकि अब हामीहरू खट यात्राका लागि निक्लिनुपर्नेछ। परम पावन क्षेत्र जसलाई हामीहरू पाशुपत क्षेत्र भन्ने गर्दछौँ, यो पाशुपत क्षेत्रको पनि केन्द्रभूमि जसलाई हामी नारायणहिटी भन्ने गर्दछौँ, त्यो नारायण हिटीको पनि मुटुस्थल जसलाई हामीले चतुर्व्यूह नारायण मन्दिर भन्ने गर्दछौँ। यस्तो पुण्यतम भूमि जहाँ नेपालमा सबैभन्दा धेरै यज्ञ अनुष्ठानहरू भएको स्थल, जहाँ राजा महाराजहरूले पनि ध्यान र समाधि लगाएको स्थल, जहाँ धेरै भक्तहरूले भगवानको साक्षात्कार गरेको स्थल, अति प्राचीन यस धराधाममा आज हामीहरू रथयात्रा भनेर सम्बोधन गर्ने गर्दछौँ, तर यहाँको भाषामा खटयात्रा भनिन्छ। यस्तो पावन कार्यक्रम हिजो हामीले भगवान श्रीकृष्णको प्राकट्य उत्सव मनायौँ। राति 2 बजेसम्म त्यो उत्सव चलिरहेको थियो। भक्तजनहरूलाई विशेष प्रकारको प्रसाद व्यवस्था गरेर हामीहरू हिजोको कार्यक्रम समापन गरेका थियौँ। साथसाथै त्यही कार्यक्रमको उत्सवको रूपमा आज हामीहरू खटयात्रा मनाउँदैछौँ। यस्तो यो पावन कार्यक्रममा उपस्थित भइदिनु हुने मैले सामान्य निमन्त्रणा मात्रै गरेको थिएँ।
म अत्यन्तै आभारी छु उहाँ गुरुदेवका यो सद्भावप्रति। उहाँले आफै फोन गरेर पोखराबाट, स्वामीज्यू जन्माष्टमीको दिनमा त म आइपुग्दिनँ, भोलिपल्टको कार्यक्रममा म आउनेछु भनेर आफै फोन गरिदिनु भयो। मलाई कृतकृत्य बनाइदिनु भयो, कृतार्थ बनाइदिनु भयो। म उहाँको यो सद्भावलाई उच्च मूल्याङ्कन गर्दै हृदयत नमन गर्दछु र उहाँको आजको यो पावन उपस्थितिले यो धाम, यो कार्यक्रम र हामी सबै यो नारायणहिटी परिवार आनन्दित र उत्साहित भएका छौँ। यस्तो उहाँ माझ म प्रार्थना पनि गर्दछु र उहाँको यो दिव्य उपस्थितिलाई म हृदयत सम्मान गर्दछु। साथै हामी माझ यहाँ मेरा गुरुभाइ भन्न रुचाउँछु, आजभोलि त उपप्राध्यापक हुनुभएको छ, न्याय जस्तो कठिन विषयमा कृतभूरी परिश्रम हुनुहुन्छ। उहाँ दुवैजनासित सहकार्य गर्ने, साथसाथमा पढ्ने, उहाँहरूले सित मतलब सहकार्य गर्ने यो मलाई पनि सौभाग्य मिलेको थियो। यस्ता मेरा गुरुभाइ द्वय हुनुहुन्छ। उहाँका यो पावन उपस्थितिलाई पनि हृदयत नमन गर्दै र हामीमाझ यस नारायणहिटीको सम्पूर्ण समिति उपस्थित भएको छ। उहाँहरू अध्यक्ष बुवाले स्वागत मन्तव्य गरेर जानुभयो। आफ्नो कार्य व्यस्तताको कारण यत्रतत्र कहीँ परिभ्रमण गरिरहनु भएको छ। सचिवज्यू पनि यत्रतत्र भागदौडमा लागिरहनु भएको छ। यहाँको खटयात्रा
आउनुभयो,
भन्दा भन्दै उहाँ पाल्नु भएको छ।
धन्यवाद।
उहाँलाई पनि धेरै धेरै करतल ध्वनिद्वारा स्वागत गरौँ।
धन्यवाद, जय होस्।
आजको पक्कै पनि शुभ समाचार लिएर आउनुभएको छ भन्नेमा हामी विश्वस्त छौँ। खटयात्राका लागि केही अप्ठ्यारा विघ्न बाधाहरू आइपरेका थिए, त्यो विघ्न बाधाका लागि निवारणका लागि उहाँ भागदौड गरिरहनु भएको थियो। उहाँको यो सद्भावलाई पनि हृदय त सम्मान गर्दै र हामीमाझ हिजो पनि हामीलाई मिठा भजनहरू श्रवण गराएर कृतार्थ बनाउनु हुने मलाई त अत्यन्त मिठो र उहाँको एउटा शास्त्रीय गायनले मन्त्रमुग्ध बनाएको छ। उहाँ दुवैजनालाई झा गुरुदेव र तथा तबलामा रहनुभएका श्रद्धेय व्यक्तिलाई म हृदयत नमन गर्न चाहन्छु। र यहाँ हामीमाझ सुभाष अगम, यतापट्टि बागमती टेलिभिजन, दुई टेलिभिजनबाट पनि यो कार्यक्रम प्रसारण भइरहेको छ।
जय हो, जय हो, जय हो।
उहाँहरूलाई पनि हृदयत सम्झन चाहन्छु। र हामीमाझ नारायणहिटी पुलिस परिवार तथा दरबार मार्गको पुलिस परिवार तथा भित्र आर्मीहरू पनि आउनुभएको छ ब्यान्ड बाजा लिएर। उहाँहरूको पनि यो दिव्य उपस्थितिलाई सम्मान गर्दै आउनुहोस्। आज धेरै कुरा तपाईँ माझ राख्न त म सक्दिनँ। वेदान्तका उच्च ग्रन्थ कुरा सुन्नको लागि, उच्च ज्ञान श्रवण गर्नको लागि यहाँ धेरै ठाउँबाट पाल्नु भएको छ। मेरो सानो निमन्त्रणामा हजुरहरू आइदिनुपर्छ है भन्ने यस्तो शुभ भावमा उहाँहरू दुकुरी दुकुरी आउनुभएको छ। अप्ठ्यारो स्थितिमा पनि आफ्ना कार्यव्यस्ततालाई पनि निर्वहन गर्दै हिजोको जन्माष्टमी रातभरिको अनिदो रहेर पनि उहाँहरू आइदिनु भएको छ। यस्तो यो बानेश्वर परिवारलाई मैले देखिरहेको छु। यहाँ अम्बिका पाण्डे माताजी हुनुहुन्छ, उहाँको नेतृत्वमा सम्पूर्ण बानेश्वर परिवार तथा धापासी परिवार पनि आउनुभएको छ। उहाँ भोजन कार्यमा संलग्न भइरहनु भएको छ। उहाँहरूलाई पनि सबैले ताली बजाएर स्वागत गरिदिनुहोस्। कार्यक्रममा विशिष्ट अवबोधन श्रवण गर्नको लागि आउनुभएको थियो, तर मैले हजुरहरूले भोजन प्रसादी बनाइदिनुपर्छ भनेर आग्रह गरेपछि उहाँ भोजन प्रसादका लागि लाग्नुभएको छ। तसर्थ उहाँलाई पनि हृदय त सम्मान गर्दै र मैले यहाँ जावलाखेल परिवार पनि देखिरहेको छु। यता लामाटारबाट नि व्यक्तिहरू आइरहनु भएको छ। धेरैमा धेरै ठाउँबाट व्यक्तिहरू आउनुभएको छ। उहाँहरूलाई हृदय त सम्मान गर्दै यो नारायण हेटी नारायण भगवानको हजुरहरूमाझ आशीर्वाद कृपा वर्षिरहोस् यस्तो प्रार्थना पनि गर्दै आउनुहोस्। थोरै विषयबोधतिर हामी प्रवेश गरौँ। यो धाम भनेको परमधाम हो। म आफ्ना यी कुराहरू भक्तहरूलाई सुनाइरहने गर्दछु। सन्यास ग्रहण गरिसकेपछि, सन्यास ग्रहण गरिसकेपछि अब धेरै लामो समय पारिव्राज्य यात्रामा रहन सकेला नसकेला, तर निष्ठापूर्वक 3 वर्षको भने पनि मैले यो पारिव्राज्य यात्रालाई गर्नुपर्दछ भनेर मैले सङ्कल्प गरेको थिएँ र त्यो यात्रा गरिरहँदा म यो ठाउँमा पनि आएको थिएँ। यहाँ आइरहँदा मलाई स्वामीजीहरूले लिएर आउनुभएको थियो। स्वर्गद्वारीको उत्तराधिकारी ध्रुव गुरुदेव भनेर चिन्ने गर्दछौँ उहाँलाई, उहाँ तथा बुढा नीलकण्ठको स्वामीजी केशवानन्द स्वामीजी आदि अनेक स्वामीजीहरूको नेतृत्वमा म यहाँ आएको थिएँ। म आउँदा यहाँ गुठी व्यवस्थापन पनि पहिले आएर बसिसक्नु भएको रहेछ। उहाँहरू सबैले मलाई आग्रह गर्नुभयो, स्वामीजी अब यो धामलाई धाम बनाउनु पर्दछ, यहाँ धेरै व्यक्तिहरूले प्रयास गर्नुभयो, त्यसरी हामी सफल हुन सकेनौँ जसरी सफल हुनुपर्ने थियो। यो मन्दिर अहिले अप्ठ्यारोमा छ, हजुरले यसलाई यहाँ बसेर यसको विधिवत पूजन र यसको व्यवस्थापन हेरिदिनु पर्यो। हामी हजुरलाई केही दिन सक्दैनौँ, पद चाहिँ हजुरले जे माग्नुभयो त्यही दिन्छौँ भनेर भने। अब म त पद किन चाहियो र मलाई, म यहाँ काम गर्छु बस्छु भनेर मैले घोषणा गरिसकेपछि उहाँहरूले स्वयं भन्नुभयो, पद भयो भने स्वामीजी काम गर्न सजिलो हुन्छ, यद्यपि यहाँ पीठाधीश पद छँदै छैन, पुजारीको मात्रै नियुक्ति हुने गर्दछ, तर हामी हजुरलाई पीठाधीशको लागि लडाइँ गर्छौँ, किनकि नेपाल सरकारले अब पीठाधीश बनाउन छोडिसकेको छ। धेरै मठ मन्दिरहरू पीठाधीश रहित भइसकेका छन्, महात्माहरू बन्न छोडेका छन्। पीठाधीश महात्मालाई बनाउनु पर्दछ, महात्माहरू नभइकन मठहरू अब पीठाधीश रहित भएको बेलामा नयाँ पीठाधीश बनाउन त गाह्रो छ, तर पनि हामी लडाइँ गर्छौँ, हजुरलाई सङ्घर्ष गर्छौँ। हजुरलाई हामीले दिन सक्ने भनेको पीठाधीश पद हो, त्यो पद हजुरलाई दिन्छौँ र हजुरले यहाँ बसेर कार्य गर्नुहोस् भनेर मलाई गुठी संस्थान लिएर सम्पूर्ण स्वामीजी महाराजहरूले यसरी आशीर्वाद दिइरहँदा म यो क्षेत्रमा आएर सेवा गर्नलाई मन लाग्यो। भगवान् चतुर्व्यूह नारायणको पूजा आराधना गर्नको लागि मन लाग्यो। जब म आउने निर्णय गरेँ त्यसपछि मेरा बाबुहरू यहाँ छन् जसले अहिले कार्यक्रम सञ्चालन गरिरहेका थिए, सुमन भाइ, त्यस्तै प्रतीक भाइ, त्यस्तै अरू अरू भाइ पनि गुरुजीलाई धेरै अप्ठ्यारो छ, हामी जानुपर्दछ भनेर आफू जुन ठाउँमा थिए, जुन क्षेत्रमा थियो त्यो चटक्क छोडेर यहाँ आएर मसित साथ दिन थालेका छन्। उनीहरूको यो उच्च भावलाई पनि, यो त्याग तपस्यालाई पनि म यो मञ्चबाट सम्झिनँ भने म अपराधी हुनेछु। तसर्थ सबैजनाले यी दुवैजना बाबुहरूको त्याग र तपस्यालाई पनि हृदय त ताली बजाएर स्वागत गरिदिनु हुनेछ। हो, मैले के दिन सक्छु र? उनीहरू आफ्ना आफ्ना कार्यमा व्यस्त थिए। आजभोलि आर्थिक बिना केही पनि चल्दैन, तपाईँहरूलाई थाहा छ। त्यो पढे लेखेका विद्वान थिए, तर पनि गुरुजीलाई अप्ठ्यारो पार्नु हुँदैन, हामीले सहयोग गर्नुपर्दछ। गुरुजीले लिएको सङ्कल्प यो मन्दिरलाई उद्धार गर्छु, यो मन्दिरको विधिविधानसित पूजा आराधना सम्पादित गर्छु भनेर यसरी सङ्कल्प गरिरहँदा हामीले त्यसमा इँटा बन्नुपर्दछ, रोडा बन्नुपर्दछ भनेर उहाँहरूले यसरी त्याग तपस्यामय जीवनलाई यहाँ जिरहनु भएको छ। तसर्थ त्यस्तै प्रकारले अब म आएर बसेर मात्रै त हुँदैन, अब के गर्ने होला, अलि अप्ठ्यारो स्थिति छ। अब म नोकरी गर्दिनँ भनेर हिँडिहालेँ, अब कसैसित माग्दिनँ भनेर हिँडिहालेँ, हो, कर खान्न भनेर हिँडिहालेँ, ब्याज खान्न भनेर सङ्कल्प गरिसकेँ। यस्तो यो जोगीलाई जो नोकरी पनि गर्दैन, सरकारी वेतन पनि लिँदैन, कर लिँदैन, ट्याक्स लिँदैन, माग्दैन, यस्तो जोगीलाई के देखेर ल्याएर राखेका होलान् भनेर 2-4 दिन सोचमा परेँ। तर पनि भक्तजनहरूलाई आग्रह गरिनँ, भनिनँ, भो भन्दिनँ, नारायणलाई मनाउँछु भनेर म माघ 1 गतेबाट यहाँ पूजा मैले फागुन 1 गतेबाट मैले पूजा आराधना जिम्मा लिएको थिएँ। फागुन र चैत 2 महिना बडा कठिनसित दुःखसित मैले झेलेँ अथवा पूजालाई राम्रोसित सम्पन्न गर्नको लागि मैले प्रयास गरेँ।
गरिसकेपछि म हार खाएर अनि भक्तहरूलाई भन्न थालेँ, हे भक्त हो, म यहाँ बस्न थालेको छु, यो सबैको दायित्व, तपाईँहरूको पनि दायित्व, मेरो पनि दायित्व भनेर मैले पुकारा गरेँ। र मैले वैशाख 1 गते धेरै भक्तजनहरूलाई यहाँ आमन्त्रित गरेको थिएँ। उहाँहरूले सद्भाव दिनुभएको छ, स्वामीजी अप्ठ्यारो पऱ्यो भने भन्नुहोला भनिरहनु भएको छ। त्यो हौसलाले अब म समृद्ध भएको छु, हजुरहरूको न्यानो काख पाएर म समृद्ध भएको छु। विशेष गरेर यहाँ जगमान बुवालाई म के भन्न चाहन्छु भने यहाँ उहाँले पनि प्रसङ्ग उठाउनु भयो, पञ्चामृत स्नान गराउने व्यवस्था छ। हजुरहरू पञ्चामृत स्नानको बेलामा स्वयं उपस्थित हुनुहोस्। पञ्चामृत स्नान गर्नुभन्दा पहिलो दिन बिटुलो चिज नखानुहोस्। अनि पञ्चामृत स्नान जुन दिन गर्ने हो त्यो दिन 6:30 बजे हो, अलि छिटो उठ्नुपर्छ काठमाडौँको भाषामा है। 6:30 बजे आइपुग्नलाई त लगभग 5 बजे उठ्न पर्ने हुन्छ होला है। त्यसरी उठेर स्नान ध्यान आफ्नो नित्य कर्म गरेर 6:30 बजे यहाँ आइपुग्नु भयो भने हामी जगमान गुरुदेवले भने जस्तै गरेर विधिवत हजुरको नाममा हो, जन्मतिथिमा हो अथवा अरू पनि शुभतिथिमा हामी यहाँ दिव्य भव्य सभ्य प्रकारले पञ्चामृत स्नान गराउने गरेका छौँ। यसमा मलाई ठुलो सहयोग जगमान गुरुदेवको मिलेको छ। उहाँबाट कोही पनि भक्त जान्छन् भने कुन दिव्य दृष्टिले हो, यो आश्रमलाई अलिकति अप्ठ्यारो परेको छ, यो संस्थालाई अप्ठ्यारो परेको छ भन्ने मानेर हो कि अथवा के भएर हो, मबाट पठाइदिनुहुन्छ हो। चतुर्व्यूह नारायणको पूजा गर, तिम्रा सम्पूर्ण रोगहरू, तिम्रा सम्पूर्ण ग्रहहरू, तिम्रा सम्पूर्ण दुःख दारिद्र्यहरू नष्ट हुनेछन् भनेर यहाँ पठाइदिनुहुन्छ। बेला बेलामा त्यसले हामीलाई धेरै उत्साह र सहयोग गरेको छ। यस्तो यो मञ्चबाट पूज्य गुरुदेव जगमान गुरुदेवलाई पनि शुभभाव राख्दै आउनुहोस्। आज हामी खटयात्रामा जोडेका छौँ, समय हामीसित छोटो छ हो। तपाईँहरूमाझ हिजो हामीहरूले चिन्तन गरिरहेका थियौँ, जन्माष्टमीको दिन रात्रिकालीन हामीले उपासना गरिरहेका थियौँ, त्यो बेलामा चिन्तन गरिरहेका थियौँ। सचिवजी कता हुनुहुन्छ? हामीहरू खटयात्राका विघ्नबाधाहरूलाई पार गरेर अब अगाडि बढ्ने तयारी गर्दैछौँ। अलिअलि अप्ठ्याराहरू आएका थिए, तिनीहरूलाई पार गर्दैछौँ। यता हामीसित सैनिक भाइहरू ब्यान्ड ब्याजा लिएर आइपुग्नु भएको छ। सक्नुहुन्छ भने वृद्ध माता बुवा हजुर जो पनि हुनुहुन्छ, पूज्य गुरुदेवले पनि भन्नुभएको छ यस्तो पावन खटयात्रामा म पनि हिँड्छु भनेर चाहिँ कसिनु भएको छ भने हामी सबै हो त्यो खटयात्रामा सहभागी हुनेछौँ। यहाँबाट हामीहरू कहाँ पुगेर, हनुमान ढोका पुगेर फर्किनेछौँ। तसर्थ अब हामीहरूलाई मौसम पनि पानी पर्ला जस्तो छ, खट यात्रामा यसलाई पुष्पवृष्टि भएको भन्ने मान्नु होला है। के भइहाल्यो भने, जरवर्षा भइहाल्यो भने हामीहरू शङ्कर हौँ क्या? शङ्कर के हौँ भन्नुहोस् न? शिवोहम भन्नुहोस् त, फेरि भन्नुहोस्, फेरि भन्नुहोस्। भगवान शङ्कराचार्यले भन्न सिकाउनु भएको छ, आफ्नो परिचय दिँदाखेरि म शिव हुँ भनेर दिन सिक। अनि शिवलाई के मनपर्छ नि भन्नुहोस् न? हो, हामी यो नाभिभन्दा 10 अङ्गुल माथि नाप्नुहोस् त, नाभिभन्दा 10 अङ्गुल माथि कहाँ आइपुग्छ? अहिले तन्केर के हो, त्यहाँ भगवान शङ्कर बस्नुहुन्छ। कहाँ बस्नुहुन्छ नि? नाभिको 10 अङ्गुल माथि बस्नुहुन्छ। अनि किन बस्नुभएको भनेर लिङ्ग पुराणलाई सोधेको के, यहाँ बसेका नि हुन्थ्यो नि, अलि राम्रो ठाउँमा बसेका भए नि हुन्थ्यो नि, यो नाभिको 10 अङ्गुल माथि किन बस्नुभएको भन्दा उहाँले के भन्नुभयो भने, लिङ्ग पुराणले के भन्दछ भने, हामीले पानी पिउँदाखेरि कसलाई चढोस् भन्नको लागि, बुझ्नु भएन हजुरले, हो भित्र बस्नु, यहाँ बस्नु भने पानी पिउनु भयो भने कहाँ जान्छ नि त्यो, थुक निल्नु भयो भने कहाँ जान्छ नि त्यो, भगवान्लाई जल चढोस् भन्नको लागि भगवान् शङ्कर कहाँ बस्नुभएको छ? मजा आएन एउटा श्लोक भन्नुहोस्, पाप लाग्यो मलाई लाग्ला है।
हजुर, जय होस्।
है। देहो देवालयो प्रोक्त,
लयो प्रोक्त
देह भनेको शरीर, देवालय भनेको मन्दिर हो है, प्रोक्त भनेको यसरी भनिएको छ। देहो देवालयो प्रोक्त
देहो देवालय प्रोक्तः
सजीव केवल शिव।
सजीव केवल शिव।
यहाँभित्र बसेको जीव के हो नि? शिव हो। हो, त्यसले यो ब्रह्म, यो सीमा भागलाई भेदन गरेर के गरेको छ? भित्र हृदयमा गरेर बसेको छ। बुझ्नुभयो? सजीव केवल शिव
प्लास्टिक छैन
त्यजद अज्ञान निर्माल्यम
त्यही
सोहम भावेन पूजयेत। यसको नेपालीमा अर्थ के हो भने यो शरीर के हो भन्नुहोस् त? मन्दिर हो। मन्दिरभित्र के हुनुपर्छ? भगवान शङ्कर हुनुहुन्छ, सजीव केवल शिव। अब मन्दिरमा पूजा गर्नु, भगवान स्थापित गरिसकेपछि पूजा गर्नुपर्दछ। पूजा गर्नुभन्दा पहिला एउटा नियम छ, पहिला चढाइएको जो फुल प्रसादी छ त्यसलाई निर्माल्य भन्दछन्। त्यो निर्माल्यलाई हटाएर बल्ल पूजा गर्न पाइन्छ, नत्र पाइँदैन अम्बिकामा। हो, केलाई हटाउनुपर्छ ल भन्नुहोस्? पूजा गर्नुभन्दा पहिला केलाई हटाउनुपर्छ? निर्माल्यलाई हटाउनुपर्छ। निर्माल्य भनेको के हो भने आजसम्म मैले आफूलाई देवदत्त मानेर हो, के अरे सासू मानेर, सम्धि मानेर हो, ज्वाइँ मानेर यसरी मैले पूजा गरिरहेँ आजसम्म, के अज्ञानी भएर हो। त्यो निर्माल्य निकालेर फ्यालिदिनु पर्यो अनि बल्ल अर्को निर्माल्य, अर्को पूजा चढाउनु पर्यो। के चढाउने भन्दा सोहम भावेन पूजा, म नै शिव हुँ भनेर पुज्नु पर्यो। बुझ्नुभयो? र आजसम्म के चढाएँ भन्नुहोस् त? म आइमे हुँ, म सासू हुँ, म बुहारी हुँ भनेर चढायौँ कि यसलाई है। अब त्यो निर्माल्य भयो चढिसक्यो, अब फेरि चढाउन पाइन्न, निर्माल्यलाई फेरि चढाउन पाइँदैन। अब त्यसलाई के गर्नु पर्यो? हटाइदिनु पर्यो। र अब के चढाउनु भयो भन्नुहोस् त? सोहम, म नै ब्रह्म हो, म नै विष्णु हो, म नै रुद्र हो, म नै भगवान हुँ भनेर यसरी आफूलाई शिव मान्नुभयो भने अनि जलदेखि डराउने कि नडराउने नि? जो जलदेखि डराउँदैन त्यो भगवान शङ्कर हो। के भने मैले? जो जलदेखि डराउँदैन त्यो को हो? भगवान शङ्कर हो। जो जलदेखि डराउँदछ त्यो जीव हो। तसर्थ यदि हजुरले आफूलाई शङ्कर मान्नुहुन्छ भने यहाँको पुरानो परम्परा हो, यहाँ अध्यक्षजी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ घुमाई फिराई रथयात्रा निकाल्ने बेला त पानी परेरै छोड्छ भन्नुहुन्छ। आज हुन्न कि हुन्न कि जस्तो थियो, तर पनि हो भगवान्ले आफ्नो काम पुरा गरेर छोड्नु भएको छ। अब हामी रथयात्रामा जुट्नेछौँ। रथयात्रापछि हामीले आफै प्रसादी बनाएका छौँ, कोही क्यान्ट्रिङ बोलाएका छैनौँ, कोही अपवित्र भाँडा प्रयोग गरेका छैनौँ। यो बानेश्वरले दिएको भाँडा हो, धापासीले दिएका भाँडाहरू जो शुद्ध छन्, पवित्र छन्, एकदम पहिलोचोटि प्रयोग हुँदैछन्। अझ यसरी बुझ्नुहोस् हजुरले हो। ती भाँडामा बनाएका प्रसाद भगवान नारायणलाई भोग लगाएर, यहाँ नृसिंह भगवान हुनुहुन्छ, उहाँलाई भोग लगाएर हजुरहरूलाई वितरण गरिनेछ। तसर्थ आज यहीँ प्रसाद गरेर जानुपर्दछ। जसरी श्राद्ध खाएको दिन घर घर खान मिल्दैन हो, थाहा छ हजुरहरूलाई? त्यस्तै प्रकारले यहाँ चतुर्व्यूह नारायण भगवानको खटयात्रा गरेको दिनमा पुगेन भने मागेर धम्काएर पुगेन अझै दे भनेर छिनेर हुन्छ कि लुटेर हुन्छ कि खानुहोस्, तर घर घर खान चाहिँ पाइँदैन। जसरी हुन्छ, जस्तो व्यवस्था छ, पानी पर्यो भने उभिएर खानु पर्यो भने अप्ठ्यारो नमानिदिनु होला हो, जस्तो व्यवस्था छ त्यस्तै व्यवस्थामा रमाइदिनु होला र यहाँ जस्तो पाकेको छ भगवानको प्रसाद मानेर खाइदिनु होला। यस्तो पनि सबै सबैमा प्रार्थना गर्दै र म अग्रिम अग्रिम कार्यक्रम यस्तै आयोजना भइराख्दछ यो क्षेत्रमा, हजुरहरूलाई म यस्तै गरी पुकार्नेछु हो, हजुरहरू यसरी नै पालिदिनु होला, यस्तो नम्र निवेदन पनि गर्दै आउनुहोस्। अब हामीहरू यहाँको राजा महाराजले बोकेर हिँड्ने खट हो है, यो सामान्य होइन हो, यस्तो दिव्य खट हो, अनादि मतलब लामो परम्पराबाट चलिआएको खट यात्रामा हजुरहरूले सहभागी हुन पाउनुभएको छ। श्रद्धा भक्ति भावसित जति पनि व्यक्तिहरू हिँड्न सक्नुहुन्छ, हामीहरू हनुमान ढोकासम्म पुगेर आउनेछौँ, त्यसपछि तुरुन्तै प्रसाद ग्रहण गर्नेछौँ। यस्तो जानकारी पनि गराउँदै हजुरहरूमाझ फेरि पनि आभार व्यक्त गर्दै पूज्य गुरुदेवप्रति सद्भाव व्यक्त गर्दै हो म यो कार्यक्रम यहाँ मलाई चिट मिलिरहेको छ सचिवजीले।
छोटो मन्तव्यका लागि भनेर, तर हामीसित आज समय नमिलेको हुनाले उहाँसित म क्षमा माग्दै हो अग्रिम कार्यक्रममा हामी जुट्ने उहाँलाई वचन दिँदै म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सबैले आफूलाई शिवस्वरूप मानेर दुवै हात उठाएर ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो।
The Secrets of Life with Subas Agam.